आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरङ्गमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, विचार मञ्चमा हामीले यहाँहरूलाई एउटा विषय दिने गर्थ्यौँ र त्यो विषयमा यहाँहरूको विचार लिने गर्थ्यौँ र कहिलेकाहीँ हामीले फरक रूपमा विचार मञ्चलाई यहाँहरूमाझ ल्याइरहेका छौँ। विभिन्न सामाजिक क्षेत्रका अभियन्ताहरूलाई अतिथिको रूपमा निम्त्याएर समाजमा उहाँहरूले गर्नुभएको योगदानको बारेमा चर्चा पनि गर्ने गरेका छौँ। आज पनि मैले एकजना त्यस्तो व्यक्तिलाई अतिथिको रूपमा निम्त्याएको छु जो समाजका ज्येष्ठ नागरिकको क्षेत्रमा सक्रिय हुनुहुन्छ। मित्रहरू, एउटा शब्द छ, यहाँहरूले कतिको ख्याल गर्नुभएको छ, धेरैको लागि यो शब्द नौलो हुनसक्छ, अल्जाइमर। हजुर, अल्जाइमर भन्ने एउटा शब्द मात्र नभएर एउटा ज्येष्ठ नागरिकहरूमा लाग्ने रोग पनि हो र विश्वमा हरेक वर्ष सेप्टेम्बर 22 तारिकका दिन विश्व अल्जाइमर दिवसको रूपमा मनाइन्छ र भोलि पनि 22औं विश्व अल्जाइमर दिवस विश्वभर मनाइँदैछ र यो वर्ष सेप्टेम्बर महिनाभरिलाई नै अल्जाइमर मन्थको रूपमा पनि विश्वले मनाइरहेको छ। यसै सन्दर्भमा कुरा गर्न आज हामीसँग अतिथि हुनुहुन्छ प्रमिला बज्राचार्य थापा। उहाँ होप हर्मिटेज नेपालको अध्यक्ष हुनुहुन्छ। होप हर्मिटेज नेपालले यो अल्जाइमरको क्षेत्रमा निकै सक्रियता साथ काम गरिरहेको छ। आज हामी प्रमिला बज्राचार्य थापासँग अल्जाइमरको बारेमा कुराकानी गर्छौँ र विचार मञ्च सुनिरहँदाखेरि यहाँहरूलाई कुनै जिज्ञासा, कुनै विचार, कुनै सुझाव उब्जिन्छ यहाँहरूको मनमा भने टेलिफोन गर्न सक्नुहुन्छ। सदा चाहिँ यहाँहरूको लागि टेलिफोन नम्बरहरू हामीले छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। आज हामी अल्जाइमर रोगको सन्दर्भमा प्रमिला बज्राचार्यसँग कुरा गर्छौँ र यसैसँग सम्बन्धित यहाँहरूको विचार हामी टेलिफोनमा लिनेछौँ। प्रमिलाजी, यहाँलाई स्वागत छ प्रस्तुति विचार मञ्चमा।
नमस्कार, धन्यवाद हरिजी।
हजुर, आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर, भोलि विश्वभर अल्जाइमर दिवस मनाइँदैछ। यो अल्जाइमर भन्ने शब्द नै अलि नौलो जस्तो लाग्छ, अपरिचित जस्तो लाग्छ, तर 22 वर्ष भइसकेको छ यसको दिवस मनाउँदै रहेको। हाम्रो समाजमा यही समस्याले ग्रसित धेरै ज्येष्ठ नागरिकहरू हुनुहुन्छ।
हजुर,
यो अल्जाइमर भन्ने शब्द चाहिँ के हो?
यो अल्जाइमर भन्ने शब्द चाहिँ तपाईँको विशेष गरी एकजना डाक्टर अलोस अल्जाइमर, उहाँले चाहिँ यो फ्र्याङ्कफुर्टमा जर्मनीबाट चाहिँ यो रोगको पत्ता लगाउनु भएको र डाक्टरको नामैबाट चाहिँ यो बिर्सिने रोगलाई चाहिँ अल्जाइमर भनेर डाक्टर अलोस अल्जाइमरको नामबाट नै यो चाहिँ यो रोगलाई नै हामी चाहिँ अल्जाइमर भन्ने भनेर चाहिँ त्योबाट नै सुरु भएको हो। जस्तै अल्जाइमर भनेको चाहिँ अब हामीले भन्नुपर्दा यो बिर्सिने रोग हो। यो अल्जाइमर दिमाग सम्बन्धी निको नहुने रोग हो जसले दिमागको कार्यप्रणालीलाई क्षति पुर्याई सोच, स्मरण र बानी बेहोरामा चाहिँ समस्या ल्याउँदछ र अहिलेसम्म चाहिँ विश्वभरि नै यो रोगको चाहिँ केही औषधिहरू पत्ता लागिसकेको छैन र हामी नेपाली समाजमा पनि यो चाहिँ धेरै रोगहरू चाहिँ देखा परिरहेको छ र अहिलेको समयमा चाहिँ यो अल्जाइमर रोग भने विशेष गरेर ज्येष्ठ नागरिक 60 वर्षभन्दा माथि पुगेकालाई चाहिँ अलिकति रिस्क भएकोले गर्दा चाहिँ अहिले हाम्रो समाजमा पनि धेरै चेतावनीका कुराहरू र धेरै हामीले चाहिँ केही काम गर्नुपर्नेहरू चाहिँ देखा परेको छ।
हजुर, विशेष गरी ज्येष्ठ नागरिकलाई लाग्ने र अहिलेसम्म कुनै उपचार नै नभएको रोग, निकै डरलाग्दो रोग रहेछ यो अल्जाइमर भन्ने, जसको चाहिँ अहिलेसम्म उपचार नै छैन र नेपालमा यस सम्बन्धी डाक्टर नै छैन भन्ने पनि सुनिन्छ।
हजुर हो। हजुर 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 हजुर।
यो रोग चाहिँ कसरी लाग्छ?
यो रोग तपाईँको कस्तो हुँदो रहेछ भनेदेखि यो दिमाग सम्बन्धी रोग हो होइन, र पहिला पनि दिमाग सम्बन्धी भन्ने बित्तिकै चाहिँ यो मेन्टल हेल्थ होइन, यो चाहिँ कस्तो पनि पागल होइन, पागल भयो भन्ने खालको चाहिँ यो हाम्रो कस्तो भन्छ भने समाजमा पनि ज्येष्ठ नागरिक होइन अलिकति बुढापाका भइसकेपछि चाहिँ उहाँलाई बिस्तारै जब बिर्सिँदै जानुहुन्छ र बिर्सिँदै गएपछि चाहिँ अब परिवारमा पनि के हो त, ए यो त बुढेसकाल लाग्यो र उहाँले चाहिँ बिर्सिन थाल्नुभयो र यो चाहिँ हाम्रो चाहिँ यो नर्मल एजिङ हो भनेर, नर्मल वृद्ध हुँदाखेरि चाहिँ यो सबैलाई हुने खालको हो भनेर चाहिँ हामीले सम्झेर बसेको रोग चाहिँ रहेछ। तर जसमा चाहिँ हामीले चाहिँ नर्मल एजिङ भनेर रोगैलाई चाहिँ रोगै हो कि होइन भनेर चाहिँ कसैले पनि यसो चासो नदिएको र स्पेसली तपाईँलाई भन्नुपर्दा ज्येष्ठ नागरिक भनिसकेपछि तपाईँले यो मार्जिनलाइज इस्यु होइन, त्यसै त बुढाबुढी एउटा बोझको रूपमा लिन्छ नि होइन, त्यसले गर्दाखेरि पनि कसैले पनि यो विषयमा चाहिँ चासो नराखेका र कसैले पनि बुझ्न नखोजेका र घरमै भयो भने पनि यो पागल भन्ने खालको यो मेरो बुवालाई चाहिँ पागल हुनुभयो भनेपछि चाहिँ तपाईँको त्यति वास्तै नगरेका, किन बुढाबुढी भइसकेपछि अब त के गर्न सक्छ र उहाँले, होइन, यस्तै नै हो बुढाबुढी भनेर चाहिँ यो चाहिँ यसलाई चाहिँ अलिकति हामीले ध्यान नदिएको कुरा चाहिँ रहेछ
हजुर, यो रोगका लक्षणहरू चाहिँ के के हुन्छन्? सुरुवाती लक्षण अनि मध्यम खालका लक्षण, अन्तिम लक्षण, विभिन्न तीन चरणका लक्षणको बारेमा हामीले सुन्ने गरेका छौँ।
यो। हजुर,
त्यसबारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
ए कस्तो छ भनेदेखि तपाईँको यो रोगको लक्षण चाहिँ हामीले अहिले भन्नुपर्दा तीन किसिमको, तीन प्रकारले चाहिँ हामीले हेर्दो रहेछौँ होइन। र एउटा चाहिँ कस्तो भन्छ भनेदेखि तीन किसिममा चाहिँ हामीले यो रोगको लक्षणै हेरेर चाहिँ अब अहिले कस्तो चाहिँ छ त होइन, यो रोग कहाँनिर पुगेको छ भन्दाखेरि जस्तै तपाईँको भन्नुपर्दा पहिला चाहिँ एउटा हल्का हल्का खालको जस्तै माइल्ड अल्जाइमर रोग भनेर भन्छौँ होइन। र यसमा चाहिँ एक बिर्सिने होइन, र स्मरण शक्ति हराउने, निरन्तर हराउँदै जाने होइन, दैनिक कार्यहरू सुचारू रूपमा गर्न नसक्ने, प्रश्नहरू दोहोऱ्याउने स्वभाव होइन, र त्यस्तो एकदमै त्यो व्यक्तित्वमा चाहिँ परिवर्तन चाहिँ हुँदो रहेछ होइन पहिलो चरणमा।
हजुर, पहिलो चरणमा चाहिँ यो लक्षण देखिन्छ। हजुर, बिर्सिने समस्या त वृद्ध वृद्धिमा मात्र नभइकन कहिलेकाहीँ हामी पनि धेरै कुरा बिर्सिरहेका हुन्छौँ, कहिलेकाहीँ आफ्नो नजिकको साथीको नाम पनि बिर्सेका हुन्छौँ।
हजुर हजुर हजुर,
त्यो अवस्थालाई पनि अल्जाइमर भन्ने कि नभन्ने?
होइन, त्यो चाहिँ कहिले कति चाहिँ अब हाम्रो नर्मल पनि भन्छौँ हामी, एकदमै डराइहाल्नु पर्ने कुरा पनि छैन होइन। तर जस्तै कहिले कहिले हामीले पनि साँचो बिर्सिन्छौँ, राखेको सामानहरू बिर्सिन्छौँ होइन। तर यो रोगमा चाहिँ तपाईँको निरन्तरता एकदमै बढ्दै गयो होइन। यदि अब साँच्ची नै हामीले बिर्सन चाहिँ एकदमै त्यो चाहिँ बढ्दै गयो, बिर्सिने क्रम बढ्दै गयो होइन, त्यो भनेदेखि चाहिँ हामी डराउनु पर्ने चाहिँ हो होइन। किनभने अल्जाइमर भनेको जस्तै अल्जाइमर भनेर अहिले हामीले अल्जाइमर कुरा गरिरहेको छौँ, तर यो चाहिँ एउटा डिमेन्सिया हो। यसमा चाहिँ अल्जाइमर र डिमेन्सियाका प्रकारहरू भनौँ न, एउटा तपाईँले सम्झिनुहोस् एउटा ठुलो छाता है, छाता सम्झिनुहोस् र त्यो छाताभरि डिमेन्सियाका रोगहरू तपाईँको अहिले रिसर्चमा भन्दाखेरि त 164 टाइपको चाहिँ डिमेन्सिया छ पनि भनिरहेको छन् होइन। तर हामीले लगभग हेर्ने 6-7 किसिमका हामीले प्रकारहरू चाहिँ देख्छौँ र यो एउटा छाताभरि डिमेन्सिया बोकेर हिँडेका सम्झिनुहोस् र त्यो भित्र चाहिँ एउटा एकदमै देखा पर्ने चाहिँ अल्जाइमर सम्झिनुहोस् र अल्जाइमर चाहिँ एउटा डिमेन्सियाको कारण हो र एक प्रकारको डिमेन्सिया चाहिँ अल्जाइमर रोग हो। यहाँले भन्नुहुँदाखेरि जस्तै लक्षणका कुराहरू गर्नुभयो, एउटा चाहिँ हामीले तीन प्रकारको लक्षण हुन्छ।
हजुर, हामी
जस्तै अघि मैले भने एउटा चाहिँ हल्कामा चाहिँ तपाईँको बिस्तारी स्मरण शक्ति हराउँदै जाने र निरन्तर हराउँदै हराउँदै जाने, जसमा चाहिँ उहाँ अब हामी सबैजना दैनिक हामी काम गर्छौँ, हाम्रो आफ्नो आफ्नो काम हुन्छ, हामी बिहान उठेर एउटा पूजापाठ गर्ने, अफिस जाने, बेलुका फर्केर आउने होइन, त्यो खालको सबैको एउटा एउटा घरमा बस्नेको घरमा होला, बाहिर जाने बाहिर जाने होला, त्यो दैनिक काम चाहिँ जे गरेर आइरहेछ त्यो चाहिँ गर्नु अलिकति गाह्रो गाह्रो भएको जस्तो के। अनि त्यहाँदेखिको तपाईँहरूसँग घरमा पनि बोल्दाखेरि चाहिँ दोहोऱ्याउने के, तपाईँलाई अब दुई चारचोटि एउटै क्वेसन सोद्धाखेरि चाहिँ अघि पनि भनिसके त बुवाले किन घरिघरि सोध्नुभयो भनेर चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ हो होइन। अनि त्यस्तै प्रकारले चाहिँ उहाँको व्यक्तित्वमा एकदमै उहाँले जुन प्रकारले चाहिँ कोही मान्छे एकदम क्वाइट हुनुहुन्छ, कोही चाहिँ एकदमै रिसालु हुनुहुन्छ, या त कोही चाहिँ एकदम स्ट्रिक्ट स्वभावको हुन्छ होइन, र एउटा व्यक्तित्व जुन हुन्छ नि त्यसमा चाहिँ परिवर्तन देखिन्छ। र त्यो हो भने चाहिँ के त यो त पहिलो हल्का यो माइल्ड अल्जाइमर पो भएको हो कि भनेर हामीले सोच्नुपर्ने आवश्यक छ। र त्यसै गरी त्यो हो भने दोस्रोमा चाहिँ तपाईँको मध्यममा चाहिँ के हुन्छ भने स्मरण शक्ति हराउँदै जाने, एकदमै अन्यल हुने होइन, र साथी परिवारहरू चिन्ने समस्या नचिन्ने के, उहाँले साथी परिवारहरूको बिर्सिँदै जाने।
हजुर, एकैछिन मैले यहाँलाई यहीँ रोकेँ।
हजुर
टेलिफोनमा कोही मित्र कुनै विचार लिएर आउनुभएको छ, उहाँको कुनै जिज्ञासा पनि हुनसक्छ, उहाँलाई स्वागत गरौँ।
हजुर
नमस्कार।
नमस्कार डाक्टर साहबलाई नमस्कार।
हजुर
म लक्ष्मी रोका सानो भर्याङबाट।
हजुर, उहाँ डाक्टर साहब भन्दा पनि अभियन्ता हुनुहुन्छ, होप हर्मिटेज नेपालको अध्यक्ष हुनुहुन्छ र अल्जाइमर रोगको सन्दर्भमा उहाँले
हजुर हजुर
म उहाँप्रति यति आभार प्रकट गर्न चाहन्छु कि उहाँको
निकै
हजुर
आवाज र उहाँका शब्दहरू अलिकति अगाडि सुन्न पाएँ। अलि योभन्दा सायद 10 वर्ष अगाडि भइदिएको भएदेखि पक्का पनि यो आवाज दिँदा दिँदा महिला आज म अलिकति महिला नै हुँ।
हजुर
हामी यो अल्जाइमर रोगको चाहिँ निवारण गर्ने, सावधान गर्ने, यसलाई हामीले घर परिवारलाई हेर्ने चाहिँ सायद मलाई महिला नै बढी नै देखेँ।
हजुर हजुर
एउटा आमाले छोराछोरी प्रत्येकलाई चाहिँ हामी आमाले गरेका छौँ भने यो ज्येष्ठ नागरिकलाई नि हेर्ने को छौँ त भन्दा हामी महिला पक्कै हौँ भनेर यो हाम्रो दिदीबहिनीमा आओस् उहाँलाई भन्दा पनि म आज यो म्यासेज दिन चाहन्छु।
हजुर हजुर
मैले हजारजनालाई भन्छु भनेको थिएँ, बारम्बार मैले यो कुरा उठाइराखेको छु।
हजुर
हाम्रै महिलाहरूमा चाहिँ यति भूमिका हुन्छ कि यसमा सासू ससुरा बुढाबुढी प्रत्येक हेर्ने घर परिवार जे पनि हामी महिला भनेको यति सहनशीलता पृथ्वी धरती मानेको कारणले हामीमा सासू ससुरा नभनिदिनुहोस्, अब त यस्तो अवस्था आयो कि यो मलाई पनि हुन्छ, मेरा आमा बुवालाई पनि हुन्छ, किन हाम्रो सासू ससुरा, किन हाम्रो नन्ना आमाजू मात्रै यस्ता हुन्छन् भनेर सम्पूर्णलाई तपाईँलाई परेका समस्याहरू पनि अर्कालाई भन्नुहोस् र आफूलाई परेको समस्या नै अर्कालाई भन्नुहोस्, एकअर्कामा आदान प्रदान गर्नुहोस् भन्न चाहेँ।
हजुर
जुन म त्यो कार्यक्रमबाट आएको थिएँ, एउटा यस्तो माहौल पाएँ मैले, यति धेरै मान्छेको बिचमा अल्जाइमर रहेछ, अनि त्यहाँ त बिहान सुकाएको लुगा चाहिँ बेलुका उठाइदिने, बेलुका उठाएको लुगा चाहिँ गएर सुकाइदिने यस्ता सासू हुनुहुन्थ्यो।
हजुर
अनि उहाँहरूले चाहिँ यस्तो छ अरे उस्तो छ अरे पापी भन्थे, वास्तवमा यो पाप पनि होइन रहेछ।
हजुर
अनि मैले यतिसम्म उहाँहरूलाई भन्दा चाहिँ एउटा चाहिँ आमा बुवा राम्ररी हेर्नेलाई चाहिँ यो कुरा सुन्न सहज भयो, आमा बुवा सासू ससुरा हेर्न नसक्नेलाई यो त कुरा त असहज भएछ।
हजुर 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 हो
अनि यस्तो माहौल लाग्यो कि ए त्यसो नि त तपाईँहरूलाई चाहिँ तपाईँको महिलाहरूले चाहिँ आफ्नो आमा बाउ चाहिँ महिलाले पाल्न पाओस्, अनि त्यहाँबाट उस अर्को छोरीले चाहिँ उसको आमा बाउ पाल्दा फेरि हामी महिलाले पाल्न सक्छौँ त भनेर मैले यो कुराहरू पनि निकाल्दा फेरि जसरी भए पनि हामी महिलामा सम्पूर्ण धरती ओगटेको छ, यो अल्जाइमर रोग हामीबाट निवारण हुन सक्छ, यो आफै मर्ने होइन भनेर हजुरको शब्दहरूमा यी महिला दिदीबहिनीलाई आज म आग्रह गर्न चाहेँ।
हजुर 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 हजुर
यो विशेष यो कार्यक्रममा आइदिएर बारम्बार यति कुरा आएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर
ज्येष्ठ नागरिकमा लड्दा लड्दा ज्येष्ठ नागरिकले धेरै उद्धार पाए जस्तो अब यो अल्जाइमर रोगले गर्दा हामी प्रत्येक यो रोगीहरूलाई चाहिँ पक्कै उद्धार हुन्छ भनेर हजुरहरूलाई मुरीका मुरी धन्यवाद पनि दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
हेलो, एकदम मेरो भनाइ यही हो, उहाँलाई यहीँबाट म त्यहीँ छु, हजुरको शब्द चाहिँ मैले त्यहीँबाट सुनिराखेको छु भन्ने महसुस गरेको छु। सम्पूर्ण दिदीबहिनीहरू तपाईँ सुनिदिनुहोस्, बुझिदिनुहोस् के रहेछ कसो रहेछ भनेर। तपाईँ एउटा धरती हो, तपाईँ एउटा त्यो ठुलो नदीको पुल हो, तपाईँ त्यो एउटा जहाज हो, तपाईँले यो जहाजलाई चाहिँ पार गर्नुहोस्। हामीमा आएको समस्या देशको लागि समस्या नहोस्, एउटा मान्छे हाँस्ने बाटो नहोस्, मान्छे म किन जन्मेँ भनेर पीडित हुने बाटो नहोस् भन्न चाहेँ मैले आज।
हजुर, धन्यवाद लक्ष्मी रोक्काज्यू यहाँलाई।
धन्यवाद।
हजुर, thank you so much Lakshmiji. तपाईँको सोच, तपाईँले जुन प्रकारले अहिले भन्नुभयो होइन, यो पनि एकदमै मिल्दोजुल्दो र हामी सबैजना जे भनौँ न जसो भने पनि हामी परिवार चलाउने, हामी स्वास्नी मान्छे होइन, हामी नारी, हामी चाहिँ सशक्तिकरण, यो तपाईँको अहिले स्वरबाट जे जति भन्नुभयो यो तपाईँको एउटा सशक्तिकरण र तपाईँको सोचाइ होइन, र यति राम्रो कुरा गर्नुभयो र हो तपाईँले भन्नुभएको र हामी पनि अभियान, यही अभियान अल्जाइमरको अभियानमा लागेका छौँ। आउनुहोस् तपाईँ पनि हामीसँग धेरै बसेर होइन, अल्जाइमर भएका आमा बुवासँग बसेर एकचोटि तपाईँ कुरा गरिदिनु हुँदा पनि होइन, एकछिन समय बिताइदिनु भन्दा पनि उहाँ कति खुसी हुनुहुन्छ, किनभने उहाँले त दिनहुँ एकजना कोही देख्नु भएको उहाँको लागि नयाँ हुन्छ होइन। र आउनुहोस् तपाईँ पनि यसो होप हर्मिटेजमा आउनुहोस्, बस्नुहोस्, हाम्रो अल्जाइमर भएको आमा बुवाहरूसँग कुराकानी गरिदिनुहोस्, त्यही पनि तपाईँको लागि र हाम्रो लागि ठुलो हुनेछ। धेरै धेरै धन्यवाद हजुर।
हजुर, हामी अल्जाइमर रोगको लक्षणहरूको बारेमा कुरा गर्दै थियौँ र पहिलो चरणको लक्षणको बारेमा हामीले कुरा गऱ्यौँ। दोस्रो चरणमा चाहिँ के के हुन्छ त त्यसबारेमा हामी चर्चा गर्दै थियौँ, त्यसलाई हामी निरन्तरता दियौँ।
हजुर हरिजी, यो दोस्रो चरणमा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको स्मरण शक्ति हराउने होइन, हराउँदै हराउँदै जाने र एकदमै अन्यलमा पर्ने के, जस्तै यस्तो अन्यलमा पर्नुहुन्छ कि उहाँलाई थाहै हुनुहुँदैन उहाँ चाहिँ कहाँ हुनुहुन्छ, कहाँ बसिरहनु भएको छ, उहाँको घर कहाँ हो र उहाँको ओछ्यान, सुत्ने ओछ्यान ठाउँ कहाँ हो, उहाँले खाना खाने ठाउँ कहाँ हो, उहाँलाई केही थाहा हुँदैन। एउटा कमरामा, कोठा भनौँ, एउटा कोठामा बसिराख्दाखेरि उहाँ यो कोठामा उहाँलाई थाहा छ, त्यो कोठाबाट बाहिर निक्लिने बित्तिकै अर्को कोठा पुग्ने बित्तिकै उहाँलाई नौलो हुन्छ, एकदमै नौलो, उहाँले केही एकदमै सम्झिनै सक्नुहुँदैन। फेरि त्यो कोठाबाट भित्रको अघिको कोठामा जानुहुने बित्तिकै उहाँले केही चिन्नु हुँदैन र अन्यलमा एकदमै कन्फ्युजन, एकदमै त्यो टेन्सन, त्यो कस्तो हुन्छ नि कहिले कहिले आँखा ठुलो पारेर हेरिरहनु भएको हुन्छ कि, त उहाँलाई पर्सनली यसो हेर्दा पनि एकदमै माया लाग्ने, उहाँले केही सोच्नै सक्नुभएको हुँदैन। जस्तै म भनौँ न, अब हामी यो काममा लागिरहेको 3-4 वर्षै भइसक्यो, झन्डै 4 वर्ष हुन लागिसक्यो र हामी दिनहुँ हाम्रा अल्जाइमर भएका आमा बुवाहरूसँग भेट्छौँ, बस्छौँ। अनि जब गेट खोलेर भित्र पस्छु म, बुवाले गेटमा उभिरहनु भएको हुन्छ अनि भित्र पसेर त्यहाँदेखिको बुवा नमस्ते भनेपछि नमस्ते कहाँबाट आउनुभयो भन्नुहुन्छ कि मलाई। अनि बुवा म हजुरलाई भेट्नु आएको, अनि तपाईँ र म पहिला भेट भएको थियो भन्नुहुन्छ कि, जब कि हामी 4 वर्षदेखि सँगै बसिरहेको छौँ होइन।
सँगै हुनुहुन्छ।
अनि त्यो खालको कुराहरू एकदमै अन्यलमा उहाँलाई केही थाहा हुँदैन। एउटा मान्छे देख्ने बित्तिकै त्यो चाहिँ एकदमै नयाँ मान्छे उहाँको लागि होइन। जस्तै उहाँको परिवारहरू भेट्न आउनुहुन्छ, ढोकामा बसेको हुन्छ, भित्र आउनुहुन्छ, बुवा भन्नुहुन्छ, उहाँ फनक्क फर्केर पर जानुहुन्छ कि। अब परिवारलाई पनि के गर्ने, नहाँस्ने नरुने, आफ्नो बुवा होइन, यसो हेर्नुहुन्छ देख्नु हुँदैन, त्यो अन्यलमा चाहिँ हुन्छ। र जस्तै पारिवारिक परिवारलाई चिन्न नै नसक्ने होइन, र आफ्नो काम कुरा त तपाईँको केही गर्नै नसक्ने होइन, र एकदमै भने नि बिहान उठेर पनि अब के गर्ने गर्ने, अब बिहान हो कि दिउँसो हो कि बेलुका हो उहाँलाई थाहै हुँदैन। अनि हामीले चाहिँ के गर्छौँ भने आफू पनि ब्रसमा पेस्ट हाल्ने र बुवा this is morning होइन, बिहान भयो, गुड मर्निङ, हामी ब्रस गर्ने है भनेर त्यहाँदेखिको बिस्तारै उहाँलाई सम्झाउने होइन। अनि बाथरुमतिर लाग्ने, आफू पनि ब्रस गर्ने, अन्त उहाँले यसो हेर्नुहुन्छ, त्यहाँदेखिको ब्रस गर्नुहुन्छ। त्यो प्रकारले चाहिँ हामी उहाँलाई धेरै भन्दा धेरै सम्झाउने, कहिले फ्यामिलीको फोटोहरू देखाउने होइन, र हजुरको मिसेस हेर्नुहोस् त, हजुरको छोरीले फोन गरेको, अनि कस्तो भनेदेखि एकदमै उहाँलाई सम्झिनु सक्नै हुँदैन। अनि हामीले चाहिँ विशेष गरी के ध्यान दिनुपर्ने हुन्छ भने उहाँले सम्झिनु सक्नु हुँदैन भनेर उहाँलाई फेरि मनमा एकदमै ठुलो मैले सम्झिनु सकिनँ भन्ने फिल गराउनु हुँदैन। कथा हो कथा, एकदमै उहाँले बिर्सिरहेको छ, उहाँको अगाडि हामीले यो कुरा गर्नु हुँदैन भन्ने चाहिँ हामीले सोच्नै हुँदैन। जे भए पनि जसो भए पनि उहाँको अगाडि उहाँले बिर्सिनुहुन्छ या त उहाँलाई केही थाहा छैन भन्ने हामीले त्यो चाहिँ गर्नु हुँदैन। कता कता फेरि कहिले थाहा पनि पाइरहेको हुनुहुन्छ, कहिले कहिले कस्तो पनि हुन्छ भने उहाँले एक्टिङ पो गरेको कि जस्तो पनि लाग्छ कि, त्यो कस्तो हुँदो रहेछ भने त्यो दिमागमा कहिले कहिले फर्केर आउँदो रहेछ, उहाँले कहिले कहिले बिचमा सम्झिनु हुन्छ यो दोस्रो पट्टि चाहिँ। र त्यसले गर्दा अनि हामीले चाहिँ हजुरको छोरी र छोरीको नाम लिएर उहाँले फोन गरेको छ भन्ने भनिदिइसकेपछि उहाँले बिस्तारै छोरी र नाम सम्झिनुहुन्छ। त्यहाँदेखिको कुरा गर्नुहोस् त बुवा फोनमा भन्दाखेरि चाहिँ उहाँले बिस्तारै त्यहाँदेखिको कुरा गर्नु थाल्नुहुन्छ। र उहाँलाई चाहिँ भेट्नै आउँदाखेरि पनि सायद फ्यामिलीहरू आउनुहुन्छ भेट्न होइन, र आउँदाखेरि चाहिँ हामीले कहिले पनि चाहिँ मलाई सम्झिनु भयो भन्नु दिनु हुँदैन। र हामीले अलिकति भिजिटरहरू आउनुहुँदा पनि उहाँलाई चाहिँ अलिकति ओरिएन्ट गर्ने र पस्ने बित्तिकै ओहो हेर्नु न यस्तो भएछ भन्ने खालको लाइक एउटा निराशा, किनभने ज्येष्ठ नागरिकमा विशेष गरी तपाईँको एकदमै खुवाएर होइन धेरै स्याहार सुसारै गर्ने बित्तिकै उहाँको जिउमा चाहिँ परिवर्तन हुने कुरा हुँदैन नि त होइन। एक त डे टु डे डेटोरेट हुँदै गर्छ समयले पनि गर्दाखेरि होइन। जस्तै एउटा बच्चामा हामीले केही काम गर्दैछौँ भनेदेखि त्यो बच्चालाई अलिकति राम्रो लुगा लगाइदियो, खुवाइ धुवाइ अलिकति गऱ्यो भने पाक्लाक पुक्लक ठुलो हुन्छ, हुर्किन्छ, अनि देख्ने बित्तिकै चाहिँ के भयो, ओहो त्यो अनाथ बच्चा कहाँबाट ल्याएको, ल हेर्ने बित्तिकै ल यस्तो चेन्ज भयो, अनि that's a big revolution होइन। यो चाहिँ एकदमै ठुलो काम गर्यो ल यो संस्थाले चाहिँ होइन। तर त्यो हुँदैन ज्येष्ठ नागरिकमा। ज्येष्ठ नागरिकमा काम गर्नु तपाईँको उहाँहरूको उमेरले पनि डेटोरेट हुँदै जाने हो होइन। र स्पेसली यो अल्जाइमर भनेको त तपाईँको अहिले एक वर्षमा जस्तो देख्नुभएको छ नि, दोस्रो वर्षमा तपाईँ घर परिवार नै आउनुहुँदा नै अचम्म मान्नुहुन्छ, किनभने उहाँले एक त चिन्नु हुँदैन, फनक्क फर्किदिनुहुन्छ होइन। अन्त अर्को प्रकारले ला हेर त हामीलाई चिनेन, ला हेर त यस्तो भइसकेछ नो, अनि ला मलाई चिन्नुभयो, म यस्तो यस्तो ठुलो बुवाको छोरी क्या, जब कि उहाँले चिन्नै हुँदैन भने होइन। त्यो खालको चाहिँ हामीले अलिकति चाहिँ भिजिटरलाई पनि ओरिएन्ट गरेर मात्र भेट्न दिने। र दोस्रो मध्यम भनौँ न अब मध्यम अल्जाइमरमा चाहिँ यो खालको कुराहरू हुनुहुन्छ। र त्यसै गरेर तेस्रो गम्भीर अल्जाइमर चाहिँ बिस्तारै कस्तो हुन्छ भने उहाँको चाहिँ एकदमै स्मरण शक्ति चाहिँ एकदमै खराब हुँदै जान्छ, उहाँले केही पनि सम्झिन सक्नुहुँदैन। अब कम्युनिकेसन एकदमै हामीले सोधेको कुरा पनि उहाँले जवाब दिनु सक्नुहुँदैन, उहाँले दिमागमा लिनै सक्नुहुँदैन के चाहिँ हामीले सोच्दैछौँ भनेर होइन। र एकदमै अन्तमा चाहिँ उहाँहरू ओछ्यानै पर्नुहुन्छ। र त्यो बेलामा चाहिँ कस्तो पनि हुँदो रहेछ भनेदेखि ओछ्यानै पर्ने, अनि विशेष गरी यो अल्जाइमरले चाहिँ तपाईँको अल्जाइमर रोगैले चाहिँ मर्ने चाहिँ होइन, तर अल्जाइमर रोगमा चाहिँ हामीले हेर्दा धेरै अरू अरू रोगका कम्प्लिकेसन्सहरूले चाहिँ मर्ने पनि हुँदो रहेछ। जस्तै निमोनिया एउटा हो। निमोनियाले किनभने निमोनिया भएको हुन्छ, भित्रभित्र गाडिसकेको हुन्छ, उहाँले भन्नु सक्नु हुँदैन होइन, र निमोनिया हो भनेको। र त्यो प्रकारले पनि चाहिँ एउटा निमोनिया भयो। अन्त एउटा चाहिँ यो युरिन इन्फेक्सनका कुराहरू हुँदो रहेछ। अनि त्यो बाहेक पनि खाना खाँदाखेरि चाहिँ उहाँले निल्नु बिर्सिने भएर यो कोचिङ क्या, अनि फोक्सोमा खाना पस्ने। र यो तिनवटा कुरा चाहिँ विशेष, अरू पनि छन्। अरू एउटा भनेको चाहिँ यो इन्जुरी, उहाँ लड्नुहुन्छ, उहाँको ब्यालेन्स हुँदैन, हिँड्दाखेरि चाहिँ उहाँको आँखाले चाहिँ मैले तल हेरेर खुट्टा टेक्नुपर्छ भन्ने त्यो कमेन्ट नै दिँदैन दिमागले, र हिँड्नलाई चाहिँ जतापाबी हिँडिदिने र डङडङ लड्ने र लड्दाखेरि धेरै इन्जुरी हुने। अनि यो खालको समस्या चाहिँ यो तेस्रो खालको अल्जाइमर रोगमा चाहिँ, र जब गम्भीर हुँदै जान्छ त्यो हुन्छ। र अन्तमा चाहिँ यो बेडसोर हुने, बेडसोरबाट जोगाउनुपर्छ। र त्यो बाहेक चाहिँ अन्तमा चाहिँ उहाँले निल्नु बिर्सिनुहुन्छ, खानेकुरा पनि निल्नु बिर्सिने र निल्नु बिर्सेर चाहिँ उहाँको देहान्त चाहिँ हुँदो रहेछ। र यस्तो चाहिँ हामीले धेरै आमा बुवालाई स्याहार सुसार गर्ने क्रममा चाहिँ देख्यौँ।
हजुर।
अब कस्तो छ भने नेपालको कन्टेक्समा हामीले सिक्ने खालको पनि कहीँ पनि छैन डिमेन्सियाको। कुनै एउटा संस्थाले केही काम गरेको थियो, त्यहाँ गएर केही सिकौँ कस्तो रहेछ भन्ने होइन, हामी आफै काम गर्दै सिक्दै हेर्दै आइरहेका छौँ। र विशेष गरी प्र्याक्टिकली आफ्नो आमा बाउ जसलाई चाहिँ अल्जाइमर लागेको छ र हामीले होप हर्मिटेजमा हामीसँग अहिले 18 जना आमा बुवा हुनुहुन्छ। कसै फर्स्ट स्टेजमा हुनुहुन्छ, कोही माइल्ड स्टेजमा हुनुहुन्छ, कोही गम्भीर अवस्थामा पनि हुनुहुन्छ। र त्यही कुराहरू हेर्दै हामीले चाहिँ सिक्दै अहिले आउँदाखेरि चाहिँ यी खालको समस्याहरू हुँदो रहेछ र यो खालको समस्यालाई चाहिँ अब हामीले समाधान कसरी गर्ने र आफै पनि होप हर्मिटेजबाट चाहिँ हामीले धेरै चुनौती छ। तपाईँको काम गर्ने क्रममा पनि सजिलो चाहिँ छैन होइन, त काम गर्दै आइरहेको छौँ।
छैन। हजुर, अब हामीले अल्जाइमर रोगका 3 चरणका बारेमा चर्चा गऱ्यौँ। निकै गम्भीर प्रकृतिको रोग हो यो भन्ने हामीले महसुस गऱ्यौँ।
हजुर हजुर
परिवारमा सदस्यहरू हुनुहुन्छ, छोरा हुनुहोला, छोरी हुनुहोला, नाति नातिना हुनुहोला र घरमा वृद्ध आमा बुवा अथवा हजुरबुवा हजुरआमा हुनुहोला।
हजुर हजुर
परिवारका सदस्यहरूको भूमिका कस्तो हुनुपर्छ उहाँहरूप्रति, अल्जाइमर रोगले ग्रस्त आफ्ना अग्रज, आफ्ना घरका ज्येष्ठ नागरिक अथवा आफ्ना आमा बुवा, हजुरबुवा हजुरआमाप्रति परिवारका सदस्यले गर्नुपर्ने व्यवहारहरू के के हुन सक्छ, कस्तो हुन पर्छ?
हजुर। अब यो त तपाईँको यो रोगै कस्तो रोग हो भनेदेखि यो चाहिँ Alzheimer is a family disease पनि भन्छ क्या। अल्जाइमर रोग भनेको तपाईँको एउटा व्यक्ति, एउटा ज्येष्ठ नागरिकलाई लाग्ने रोग मात्र होइन, यो चाहिँ परिवारलाई नै लाग्ने रोग हो। परिवार कतिको ग्रसित हुन्छ भन्ने तपाईँले भन्नुपर्दाखेरि यो रोग चाहिँ, यो रोग लागेपछि परिवार पुरैलाई रोग लागेको जस्तै हुन्छ। अब जस्तै सम्झिनुहोस्, घरमा एउटा ज्येष्ठ नागरिक छ, उहाँ चाहिँ दिनभरि सुत्नु हुँदैन, दिनभरि सुत्नुहुन्छ, रातभरि हल्ला गर्नुहुन्छ। अब भोलि हामीले त उठ्नु पर्यो, स्कुल जानु पर्यो, कामकाजमा जानु पर्यो होइन, त्यस्तो डिस्टर्ब गर्ने, काल्लिने, कराउने, चिच्याउने पनि हुन्छ होइन। एउटा यो फेज हुन्छ जुन चाहिँ फेजमा चाहिँ उहाँहरूले यो लक्षणहरू देखा पर्छ। र परिवारको रोग, परिवारले गर्नुपर्ने त यति धेरै छ। यो रोग भनेकै परिवारको दायित्व र परिवारले गर्नुपर्ने सबभन्दा पहिला त अब परिवारले तपाईँको एकदमै प्यासन हुनु पर्यो होइन, पेसेन्ट राख्नु पर्यो। मेरो चाहिँ आमा बुवालाई यस्तो रोग लागेको छ, अब यसलाई मैले कसरी चाहिँ, एउटा त कस्तो हुन्छ भनेदेखि यो रोगमा सबभन्दा ठुलो समस्या भनेको कस्तो हो भने यो दिसा पिसाब खेलाउने, दिसा पिसाब खाइदिने, उहाँलाई थाहै हुँदैन, सबभन्दा ठुलो रोग है। अब खाना त खुवाउनु पर्यो होइन, अब खाना खुवाउनलाई हाम्रो बुढा ज्येष्ठ नागरिक जो बुढा हुनुहुन्छ, हामीले एकछिन समय दिएर खाना खुवाउनु त सजिलै छ भन्नु पर्यो होइन। जुन चाहिँ यो फर्स्ट स्टेज सेकेन्ड स्टेजसम्म उहाँहरूले फेरि खाना खाएको बिर्सिनुहुन्छ, घरिघरि खाना माग्नुहुन्छ, मलाई खानै दिएको छैन भनेर। जस्तै कति परिवारसँग हामी कुरा गर्दाखेरि चाहिँ बुहारीले जहिले पनि मलाई खाना दिँदैन भनेर छोरा आएपछि पोल छारेको र घरमा अलिकति झगडा हुने, साँच्चै नै बुहारीले दिएन कि भन्ने छोराले एउटा आरोप जस्तो लगाउने होइन, पहिला पहिला सुरु सुरुमा हल्का हुँदा। र खाना खाएकै छुइनँ भन्नुहुन्छ उहाँले, जहिले पनि बिर्सिनुहुन्छ।
अथवा खाना खाएकै छैन भन्नुहुन्छ अथवा नखाए पनि खाएको छु भन्नुहुन्छ।
हजुर हजुर, त्यो खालको हुन्छ। अनि त्यो हुँदा चाहिँ तपाईँको कस्तो हुन्छ, साँच्ची नै बुवालाई भोकै लागेर पो खाना माग्नु भएको हो कि जस्तो पनि लाग्छ नि त होइन। अनि खुवाइदिने, अनि दिसा पिसाब चाहिँ तपाईँको जता पाए त्यतै गरिदिने, अनि हातले खेलाएर बस्ने, जिउतिर दलिदिने, भित्तातिर दलिदिने होइन। अनि उहाँलाई केही थाहै हुँदैन कि यो के हो भनेर, तपाईँको थाहा नै हुँदैन। त्यस्तो गर्दाखेरि चाहिँ अब एकदमै परिवारलाई चाहिँ एकदमै प्यासन राख्नुपर्ने चाहिँ ठुलो छ। जस्तै एउटा परिवारमा अल्जाइमर रोग भयो भने तपाईँको 24 घन्टा निगरानी राख्नुपर्ने हुन्छ। 24 घन्टा चाहिँ एकजनाले चाहिँ हेरिराख्नुपर्ने बुवाको एक्टिभिटी। एक त लड्ला कि भनेर डर, किन लड्यो भने एकैचोटि जे पनि इमर्जेन्सी हुनसक्छ। एउटा उहाँले भनेको शब्द रिपिट गरेको गरेकै, उहाँले पानी खायो भने पानी देऊ पानी देऊ भनेको भनेकै होइन। अनि एउटा खालको इरिटेट हुन्छ। अब नर्मल मान्छेलाई त इरिटेट हुन्छ नि त्यो प्रकारले होइन। अनि अर्को चाहिँ त्यही तपाईँलाई मैले भने दिसा पिसाब होइन जोगाउनु पर्ने र यस्तोले गर्दाखेरि चाहिँ अब तपाईँको भन्नुपर्दा परिवारमा चाहिँ एकदमै ठुलो कोहल नै मचाउने खालको चाहिँ समस्या चाहिँ हुन्छ। अब कसरी यसलाई चाहिँ समाधान गर्ने होइन, र त्यसले गर्दा अब परिवारले चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा चाहिँ सेन्सिटाइज हुनु पर्यो, परिवारलाई थाहा हुनु पर्यो यो रोग किन भएको छ र मेरो बुवाले चाहिँ जानी जानी गर्नुभएको होइन। अब जस्तै एल्डरली अब्युजका कुराहरू छन्, जस्तै हामीले यो कामहरू गर्दै गर्दाखेरि धेरै ठाउँमा म गाउँतिर पनि जान्छु होइन, गाउँ सहर सबैतिर कता बोलाउनुहुन्छ सेन्सिटाइजेसन प्रोग्राम गर्छु। अनि त्यो बेलामा चाहिँ यो ओल्डर पिपलको ग्रुपबाट चाहिँ एकजनाले भन्नुभएको थियो मलाई, के भन्नुभयो भनेदेखि हाम्रो घरको छिमेकीमा एउटा यस्तै रोग लागेको रहेछ, मैले अहिले मात्रै थाहा पाएँ, तर त्यो आमालाई चाहिँ घरको छेडीमा तल्लो टाला चाहिँ राखिएको थियो। त्यो आमाले लुगा लाउनु मान्नुहुन्थेन, लुगा खोलेर उहाँ एकदमै नाङ्गै बस्नुहुन्थ्यो र उहाँलाई चाहिँ सानो ढोका खोलेर खाना यसरी भित्र हालिदिन्थ्यो अनि उहाँले खाएको प्लेटमा चाहिँ उहाँको दिशा पनि हुन्थ्यो, खानुहुन्थ्यो क्या, त्यस्तो प्रकारले चाहिँ राखिएको थियो। भनेपछि त्यो बेला तपाईँको हुनसक्छ अल्जाइमर रोग भनेको थाहै छैन। अब त्यो आमाले देख्ने बर्ताव सबै हामीले पागलपन भन्नेमा गयौँ र परिवारलाई पनि धेरैभन्दा धेरै समस्या भएको थियो। जस्तै कस्तो हुन्छ भने कति लुगा लगाउनै मान्नु हुँदैन, उहाँले लुगै लाउनु हुँदैन होइन, त्यो भएपछि त अब हामीलाई गाह्रो हुन्छ नि त लुगा नलगाएर होइन। र त्यस्तो खालको चाहिँ समस्याले गर्दा परिवारले धेरै बोझ, धेरै गाह्रो चाहिँ छ र सेन्सिटाइज हुनु चाहिँ एकदमै धेरै जरुरत छ।
हजुर मित्रहरू, रेडियो सिटी एफ.एम. 98.8 को तरङ्गमा तपाईँ विचार मञ्च सुनिरहनु भएको छ र अल्जाइमरको बारेमा हामीले धेरै कुरा गऱ्यौँ। अल्जाइमर भन्ने विशेष गरिकन ज्येष्ठ नागरिकहरूमा हुने एउटा रोग हो जसको चाहिँ अहिलेसम्म कुनै उपचार छैन र उहाँहरू निकै समस्याले ग्रसित हुनुहुन्छ। परिवारको भूमिका निकै महत्त्वपूर्ण हुने गर्छ उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको संरक्षणको लागि। ती कुराहरू पनि हामीले चर्चा गऱ्यौँ र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ होप हर्मिटेज नेपाल, जसले चाहिँ अल्जाइमर रोगको बारेमा धेरै काम गरिरहेको छ, निकै सक्रियता देखाइरहेको छ। उक्त संस्थाको अध्यक्ष प्रमिला बज्राचार्य थापा आज हामीसँग हुनुहुन्छ र भोलि 28 सेप्टेम्बर विश्वभर अल्जाइमर दिवस मनाइँदैछ। 21 सेप्टेम्बरको दिन र यो महिनाभरि सेप्टेम्बर महिनालाई नै अल्जाइमर मन्थ भनेर पनि मनाइरहेको छ। यसै सन्दर्भमा आज हामीले प्रमिला बज्राचार्य थापासँग कुरा गरिरहेका छौँ। अहिलेलाई भने हामी एउटा छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। अहिलेलाई छोटो व्यापारिक विश्राम, फर्केर आएर फेरि हामी प्रमिला बज्राचार्यसँग जोडिन्छौँ र तपाईँलाई विचार मन सुनिरहँदाखेरि कुनै विचार मनमा उब्जिन्छ भने टेलिफोन पनि गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। अहिले भने हामी छोटो व्यापारिक विश्राम लिन्छौँ।
Radio City 98.8.
आँखाको ज्योतिको,
मिठो चाहनाको,
सानो स्वास्थ्यको, मुटुको धड्कनको,
भोलिको सपनाको राख्दछ ध्यान।
OMG 3 को फर्चुन सोयाबिन तेलले राख्छ आँखा, मुटु र शरीर स्वस्थ, गर्छ गर्भको पोषण र डायबिटिजलाई कन्ट्रोल।
फर्चुनको 5 को आशीर्वाद।
अरू पनि केही चल्छ।
धोई पखाली सफासँग गहुँलाई पिनिएको, प्रचुर मात्रामा पौष्टिक तत्व हुलास गहुँको पिठो। दाना दाना शुद्ध हुन्छ, स्वाद पनि त्यस्तै। हुलास गहुँको मिठो पिठो, ताजा सधैँ उस्तै हो।
हुलास गहुँको पिठो, सुन जस्तै शुद्ध गहुँको पिठो।
हुलास भए अरू किन खोज्ने?
हेर्न सन्त, जिमलबाले धुमधामसँग छोरीको बिहा त गरे, तर गहना भने खत्तमै हालेछन्। जाबो फुली खिया लाग्ने रहेछ। कुरा काटे जस्तो भन्न चाहिँ नभन है कसैलाई।
केलाई नभन्नु, गतिलो ठाउँमा गहना हाल्न गएनछन् कि क्या हो? मैले त सामाखुसी चोकबाट महादेव टारतिर जाने नयाँ गणेश थान नजिकैको ठुल्दाईको सुनचाँदी गहना पसलमा जानु भनेर सल्लाह दिएकै थिएँ।
के रे, ठुल्दाईको सुनचाँदी गहना पसल रे? तँलाई नि थाहा छ?
ल के कुरा गरे त्यस्तो? 2 दशकदेखि हरेक सुनचाँदी पसलमा फुली बनाएर होलसेलको काम गर्दै आएका अनुभवी सुनचाँदी पसले हुन्। होलसेलमा फुली किन्नु पर्ने भएमा, विभिन्न डिजाइनमा सुनचाँदीको गहना बनाउनु पर्ने वा किन्नु पर्ने भएमा सिधै ठुल्दाई सुनचाँदी गहना पसल सामाखुसी चोकबाट अलिकति भित्र महादेव टार जाने बाटोमै पर्छ। पत्ता नलागे फोन नम्बर छँदैछ नि, सोधे भइगयो नि, 43 58 908।
चाउचाउ माने आहा पिज्जा बाङ्गो टिङ्गो नियत सिधा खायो भने Why Quick Pizza?
Why Quick Pizza?
Why Quick Pizza?
प्रस्तुत छ वाई क्विक चिकन पिज्जा, स्वाद जसले सबैको नियत सिधा पार्छ।
Why Quick Pizza?
YY Quick Chicken Pizza, सिधा चोइस।
Why Quick Pizza?
दिन्छ बलियो आधार, हुन्छ बलियो विश्वास, यो हो अर्घाखाँचीको साथ। जग जगमा छिर्छ जब कण कणको शक्ति, जोड जोडमा हुन्छ तब सिमेन्ट अर्घाखाँची, छ छुट्टै पहिचान अर्घाखाँचीको, अटुट मजबुती ओपिसी सिमेन्ट यो।
Arghakhanchi OPC cement.
गुइ गुइ टिटिट गुइ गुइ टिटिट आयो हरियो पुन्टे टिटिट बाटो छोड एक्सिडेन्ट होला हतार सहाय टिटिट टिटिट।
लाइसेन्स छैन अब रियो पुन्टे झिकझिक।
आयो है अर्को रियो पुन्टे, पिउँ है अब स्विट स्विट।
रियो पुन्टे पहिले पिउनुस्
अनि खेल्नुहोस्
नत्र।
जुन संस्थाले चाहिँ नि अल्जाइमर रोगको सन्दर्भमा निकै सकारात्मक कामहरू गरिरहेको छ, निकै चुनौतीपूर्ण कामहरू गरिरहेको छ, उक्त संस्थाकी अध्यक्ष प्रमिला बज्राचार्य थापा आज हामीसँग हुनुहुन्छ र विचार मञ्च सुनिरहँदाखेरि यहाँको मनमा कुनै विचार उब्जिन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। प्रमिलाजी, यहाँलाई पुनः स्वागत छ विचार मञ्चमा।
धन्यवाद हरिजी।
हजुर, आज हामीले निकै महत्त्वपूर्ण कुरा गरिरहेका छौँ। ज्येष्ठ नागरिक समाजका आदरणीय व्यक्तित्व हुनुहुन्छ, विशेष गरिकन उहाँहरूलाई समस्या दिने रोग अल्जाइमरको बारेमा कुरा गरिरहेका छौँ। मलाई एउटा प्रश्न गर्न मन लाग्यो, यो रोग ज्येष्ठ नागरिकलाई मात्रै हुने हो अथवा जुन अघि हामीले कुरा गऱ्यौँ 60 वर्ष क्रस गरेकालाई विशेष गरिकन यो रोगको समस्या हुने गर्छ भनेर चर्चा गऱ्यौँ, त्योभन्दा कम उमेरकालाई हुने सम्भावना रहन्छ रहँदैन, अथवा यसको के हुन्छ, अरू उमेर समूहलाई यो रोगले असर गर्छ कि गर्दैन?
जस्तै यो रोग चाहिँ तपाईँको भन्दाखेरि स्मरण शक्ति एकदमै हराउँदै जाने होइन, बिर्सिने रोग। नेपालमा हामीले भन्नुपर्दा अल्जाइमरै भनेर हामी के पनि भन्छौँ भने यो अल्जाइमर भनेको अल्मलाउने रोग पनि भन्छौँ है कि, अल्मलाउने नै हो, स्मरण शक्ति बिस्तारै बिस्तारै केही पनि सम्झनै नसक्ने रोग। र यो रोग चाहिँ तपाईँको कस्तो छ भने विशेष गरी होइन हुने चाहिँ जोखिम चाहिँ पर्ने चाहिँ 65 इयर्सभन्दा माथिको आमा बुवालाई।
मैले यहाँलाई रोकेँ, टेलिफोनमा कोही मित्र कुनै विचार लिएर आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
म कपनबाट किरण बोलेको।
किरण।
हजुर।
हजुर किरणजी, आराम हुनुहुन्छ?
आरामै छु।
हजुर, आजको प्रस्तुति सुनिरहनु भएको छ यहाँले।
अब यो अल्जाइमरको विषयमा यो त सोधौँ के भनेर।
हजुर
हजुर
हजुर हुन्छ, यहाँले
नमस्कार।
हजुर नमस्कार। हजुर हजुर नमस्कार।
नमस्कार। हजुर
हजुर, हामी यहाँलाई सुन्दैछौँ। हजुर, यहाँको के छ प्रश्न?
हजुर, म 70 वर्ष भएँ होइन।
हजुर।
यो 5-6 महिना भयो यो मलाई अलिक बिर्सिने जस्तो नि।
हजुर।
सपनाको कुरा पनि बिर्सिरहने, तुरन्त भन्न नसक्ने अघि।
हजुर।
पहिले पहिले त सम्झन्थ्यो।
हजुर।
अनि यो 2-4 दिनको कुरा पनि बिर्से जस्तो भएर आउने। मलाई ग्यास्ट्रिकको रोग चाहिँ धेरै छ, एकदम म्याक्सिमम छ अघि।
हजुर।
हजुर
हजुर हजुर भन्नुहोस्।
हजुर, हामी सुन्दैछौँ, यहाँले आफ्नो प्रश्न अथवा जिज्ञासा राख्न सक्नुहुन्छ।
मेरो ग्यास्ट्रिकको रोग चाहिँ यो 31-32 वर्ष नै भइसक्यो, औषधि गर्दा गर्दा चाहिँ नि केही निको भएन है।
हजुर।
डाक्टरले निको हुँदैन भन्छ होइन।
हजुर।
धेरै औषधि गरिसकेँ, यो सिटी स्क्यान, यो एमआरआई, यो इन्डोस्कोपी सबै गरिसकेँ।
हजुर।
तर निको भएन, कम पनि भएन, बढ्दै बढ्दै छ ग्यास्ट्रिक है।
हजुर।
यो पेट पोलेपछि मलाई यो दिमागको यो फ्रन्ट पार्ट छ नि, दिमाग फ्रन्ट पार्ट एकदम सुन्ने जस्तो हुन्छ अनि विचारै गर्नु नसक्ने जस्तो हुन्छ।
हजुर, हजुर।
त्यस भएको हुनाले के यो बिर्सिन नसक्ने उमेरले भएर आएको हो कि के हो भने उहाँसँग सोधौँ कि भनेर।
हजुर हजुर Kiranji, thank you for the question. Kiranji, हजुर हजुर किरणजी, प्रश्नको लागि धन्यवाद।
हजुर, अब यहाँको प्रश्न हामीले सुन्यौँ, रेडियोलाई अलिक ठुलो बनाएर सुन्नुहोला, यहाँको प्रश्नमा हामी केन्द्रित हुन्छौँ।
मेरो प्रश्न त क्लियर भयो।
हजुर, यहाँको प्रश्न क्लियर भएको छ। प्रमिला बज्राचार्य थापा यहाँको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ। यहाँले टेलिफोन राखेर रेडियो अलिक ठुलो बनाएर सुन्नुहोला है त।
हजुर, हस् त।
हजुर किरणजी, यो कस्तो हो भनेदेखि यहाँले 68 इयर्स पुगे भनेर भन्नुभयो होइन, 5-6 महिना भयो अलिकति बिर्सिएको जस्तो भन्ने कुरा गर्नुभयो र ग्यास्ट्रिकको कुरा गर्नुभयो। म यहाँलाई के भन्छु भनेदेखि सायद यो अल्जाइमर नै हो भनेर चाहिँ भन्न सकिँदैन, किनभने ग्यास्ट्रिकको लक्षण चाहिँ यसमा देख्दैन होइन। र एकचोटि यहाँलाई चाहिँ म के सल्लाह दिन्छु भने यो ग्रान्डी हस्पिटलमा यो अल्जाइमर दिवसकै अवसर पारेर भोलि चाहिँ यो मेमोरी म्यापिङ, यो मेमोरी क्लिनिक चाहिँ उद्घाटन गर्दैछ। अनि हाम्रो नेपालमा अहिलेसम्म यो मेमोरी क्लिनिकको स्थापना गरिएको छैन। यो अल्जाइमर रोगै हो या होइन भनेर जुन टेस्ट गर्छ त्यो कुनै पनि हस्पिटलमा चाहिँ अहिले राखिएको छैन। र एउटा चाहिँ धरानको बीपी मेमोरियल हस्पिटलमा छ, तपाईँ सक्नुहुन्छ त्यहाँ, नभएदेखि काठमाडौँमै तपाईँ कपनमा हुनुहुँदो रहेछ। भोलि एकचोटि गएर तपाईँ ग्रान्डी हस्पिटलमा डाक्टर सारा छेत्री हुनुहुन्छ, उहाँलाई एकचोटि सम्पर्क राखेर यो तपाईँले टेस्ट गराउनु हुँदा चाहिँ राम्रो होला, किनभने यो मेडिकल कुरा हो र म मेडिकल डक्टर होइन। र यो तपाईँले अहिले जे जस्तो लक्षण भन्नुभएको छ त्यसको चाहिँ अल्जाइमर जस्तो चाहिँ देखिँदैन लक्षण चाहिँ।
हजुर, हामीले किरणजीको प्रश्नको जवाफ दियौँ। भोलि ग्रान्डी हस्पिटलले चाहिँ नि विश्व अल्जाइमर दिवसकै सन्दर्भमा यो अल्जाइमरको बारेमा परीक्षण गर्ने कार्यक्रम राखेको छ। त्यसमा यहाँलाई त्यहाँ गएर आफ्नो निदान गर्नको लागि हामी आग्रह गर्छौँ। हामी अल्जाइमरकै बारेमा कुरा गर्दैछौँ। अल्जाइमर रोगको चेतावनीका सङ्केतहरू चाहिँ के के हुन्छन्?
जस्तै अल्जाइमर रोगको चेतावनी सङ्केतहरू चाहिँ स्मरणमा परिवर्तन होइन, यहाँलाई अघि नै भनिहालेँ। जस्तै अब एकैचोटि सबै कुरा बिर्सिहाल्ने होइन, तर बिस्तारी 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 गर्दै चाहिँ त्यो दिनौँ क्रमश बढ्दै बढ्दै जाने होइन। र हुन्छ नि यो समस्या समाधान गर्नु चाहिँ एकदमै चुनौती हुने के, जस्तै अब हामीलाई केही न केही आइलाग्छ, केही समस्या हुन्छ, त्यसलाई समाधान गर्नुपर्ने हुन्छ होइन, र त्यो समस्यालाई समाधान गर्नु चाहिँ सक्दै नसक्ने। जस्तै भनौँ न अब नर्मल कुरा पनि, बुवा भोलि घरमा पूजा छ, भोलि पूजामा पण्डितको बोलाउने होइन, के के सामानहरू चाहियो भन्दा त त्यो त एउटा घरको ज्येष्ठ नागरिकले गरिरहेको काम हो नि त होइन। कामको बाँडफाँडमा हामीले घर परिवारमा हेऱ्यौँ भने पनि नर्मली हामीले बुवा आमाले नै गर्ने काम, र उहाँले भन्नै सक्नु हुँदैन भोलि पूजा गर्ने कि नगर्ने, उहाँले दिनै सक्नु हुँदैन के, ल गर्ने पनि भन्नु हुँदैन, पुरा पुरेतको नाम पनि बिर्सिनुहुन्छ।
सधैँ वर्षैपछि आइरहेको पुरेतको नाम पनि उहाँले बिर्सनुहुन्छ, उहाँ नै हो नि त हाम्रो पुरेत, उहाँलाई बोलाउँ भन्न पनि सक्नुहुन्न।
हजुर हजुर, पूजा गरौँ पनि भन्नु सक्दैन।
हजुर,
त्यस्तो खालको चाहिँ यो समस्या हुने कि उहाँले त्यो समस्यालाई समाधानै गर्नु नसक्ने र पारिवारिक कार्यहरूमा चाहिँ पुरा गर्न एकदमै कठिनाई यही खालको। अब घरमा बसेपछि हुन्छ नि, अब दसैँ आयो, अब दसैँमा के कसो गर्ने भन्ने खालको अब पारिवारिक कुराहरू हुन्छ, योपालि ल यो गर्ने यसो गर्ने यहाँ जाने यो गर्ने भन्ने एउटा त घरको आमा बुवाले त्यो पनि गर्नु सक्नु हुँदैन होइन।
प्लान, हजुर, योजना।
र एकदमै दुविधा, एकदमै अन्यलमा पर्ने के, अन्त त्यो अन्यलता चाहिँ वृद्ध हुँदै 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 जाने, एकदमै अन्यल परेको, के गरौँ के गरौँ, उहाँ उभिरहनु भएको छ, हल्लिरहनु भएको छ, के सोच्नु भएको थाहा छैन, के भन्नु खोज्नु भएको थाहा छैन, उहाँले के सोचिराख्नु भएको, कसैलाई खोजिराख्नु भएको, हेर्नु भएको, त्यो केही थाहा नहुने, एकदमै त्यो अन्यलता बढ्ने। र एउटा चाहिँ अर्को कुरा चाहिँ के पनि हो भने यो बोल्ने र लेख्नेमा एकदमै समस्या हुने। पहिला उहाँ एकदमै राम्रो बोल्ने, एकदमै कम्युनिकेसन हाई भएको व्यक्तित्व हुनुहुन्छ होइन, तर उहाँ बोल्नु सक्नु हुँदैन, त्यो शब्दहरू नै आउँदैन मुखमा होइन। र उहाँ लेख्नुहुन्छ, धेरै लेखक होइन, उहाँले चाहिँ किताबहरू पनि लेख्नुभएको, तर पछि गएर उहाँले लेख्नु पनि बिर्सिनुहुन्छ। अनि निर्णय गर्ने क्षमताको त अघि नै हामीले कुरा गऱ्यौँ होइन, एकदमै कमी हुने र एकदमै आफूले आफूलाई कमजोर सम्झिने त्यस्तो खालको पनि हुन्छ। र गरिरहेको कार्यहरूलाई निरन्तर दिनु नसक्नु वा सामाजिक कार्यकलापहरूमा पनि जानु नसक्नु होइन, यही यो अल्जाइमर रोगको चेतावनी सङ्केतहरू चाहिँ ती हुन्।
हजुर, यो रोग चाहिँ किन हुन्छ, यसको हुने कारणहरू पनि केही छन् कि के कारणले हुन्छ अल्जाइमर रोग?
अब यो रोगको कारण चाहिँ कस्तो हुँदो रहेछ भने मैले यहाँलाई अघि भनिसकेँ, जस्तै अब यो डक्टरकै उयसबाट जानु भने त उहाँहरूले एकदमै राम्रोसँग बताउनुहुन्छ होला होइन, यो रोगको कारणहरू के कारण चाहिँ हुन्छ भन्दा। अब सरल भाषामा हामीले बुझ्दा पर्दा चाहिँ यो दिमागको नसाहरू चाहिँ मर्न लागेपछि भनेर हामी एकदमै नेपाली ठेट नेपालीमा दिमागको नसाहरू चाहिँ मर्न लागेपछि या त दिमागको नसाहरू सुकेपछि होइन चाहिँ कस्तो हुँदो रहेछ नि, दिमागमा चाहिँ यो एल्मोइड प्लेग र यो टाउटिङ्कल नामको प्रोटिनहरू चाहिँ अनुचित ढङ्गले चाहिँ जम्मा हुँदो रहेछ होइन। र त्यो कारणले चाहिँ तपाईँको त्यो प्लेगहरू बढ्ने र त्यो र दिमागको हाम्रो प्रोटिन चाहिँ सुक्दै गएपछि चाहिँ हामीलाई चाहिँ यो खालको रोग चाहिँ लाग्दो रहेछ। हजुर
हजुर, यो रोग लाग्ने कारण त हामीले कुरा गऱ्यौँ र यो रोगको कुनै उपचार पनि छैन भन्यौँ। यो रोग लाग्नुभन्दा अगाडि अपनाउनु पर्ने सावधानी केही छन्? त्योभन्दा अगाडि हामी टेलिफोनमा कोही मित्र हुनुहुन्छ सायद, उहाँको विचार के छ लिन्छौँ। हजुर, टेलिफोनमा कोही मित्र हुनुहुन्छ, नमस्कार। हजुर, उहाँको सम्पर्क विच्छेद भएको छ। हजुर, यो रोग लाग्न नदिनको लागि अथवा लागिसकेपछि उपचार छैन होइन, लाग्नु अगाडिका सावधानीका कुराहरू के के हुन्?
हजुर। अब यो सावधानको कुरा, प्रिभेन्सनको कुराहरूमा चाहिँ हामीले चाहिँ एकदमै अहिले चाहिँ कस्तो गरिरहेको छौँ भने एकदमै प्रिभेन्सन मेजर्सहरू चाहिँ हामीले अपनाउनु पर्ने मूलभूत त हामी एकदमै कार्यशील रहने होइन, आफूले आफूलाई एकदमै इन्गेज राख्ने। जस्तै हुन्छ नि, स्पेसली ज्येष्ठ नागरिक भइसकेपछि चाहिँ तपाईँको रिटायर भयो मेरो भनेपछि चाहिँ अब मेरो केही काम छैन भनेर अब सामाजिक संरक्षणमा तपाईँले यसो हेर्नुभयो भने हाम्रो नेपालको समाजमा तपाईँको रिटायरमेन्ट एज एकदमै चाँडो छ कि, जस्तै अहिलेको कन्टेक्समा त्यो पुरानो पोलिसी मिल्दैन कि। मेरो एकदमै नम्बर 1 मुद्दा भनेकै म आफूले पर्सनल फिल गरेको र मेरो मुद्दा नै यही हो। नेपालमा हाम्रो रिटायरमेन्ट एज 58 इयर्स, 60 इयर्स, अझै तपाईँको प्रहरीको अलग्गै छ होइन, र विभिन्न सङ्घ संस्थाको चाहिँ आफ्नो आफ्नै, जसमा चाहिँ हामीले लगभग समग्रमा हेर्दा 58 र 60 इयर्स भन्छौँ। तर अब तपाईँ सम्झिनुहोस् न, हामी पढ्नै गयौँ भने पनि PhD गरेर आउँदै पनि हामी 45देखि माथि होइन पढेर आउँछौँ। अनि अर्को 10 वर्ष मात्रै हो त हामीले हाम्रो नेपालमा, हाम्रो नेसनमा हजुर हामीले सक्रियता देखाउने या त हामीले केही उपलब्धि उयोहरू दिने, या त हामी त्यो बेला पो अझै झन् हामी त ज्ञान प्राप्त गरेको हुन्छौँ होइन, त दिने के त हाम्रो नेसनलाई होइन।
काम गर्न सक्ने, सक्रियता देखाउने। हजुर।
र त्यो समयमा चाहिँ तपाईँ चाहिँ ल रिटायर्ड अरे। अब कस्तो छ भने नेपालको सन्दर्भमा रिटायर भएपछि रिरिक्रुटिङका कुराहरू पनि छैनन् के। अब मैले गर्न सक्छु, म सक्षम छु होइन भन्दा भन्दा पनि मलाई चाहिँ कसैले पनि 60 वर्ष पुग्यो, बुढाबुढी भयो, अब काम गर्नु छैन, अब तिमी घरमा बस, थन्केर बस। मसँग नलेज छ, मसँग गर्नु सक्ने छ, क्षमता छ, तर पनि म गर्नु चाहँदा चाहँदा पनि नगरेपछि के गरोस् त? उहाँ घरमा बस्नुहुन्छ, घरमा बसेपछि छोराछोरीले पनि त्यसै त्यो बुवा घरमा बस्ने त बोल्नु पनि हुँदैन, अब छोराछोरी पनि व्यस्त, एक त उहाँसँग बोल्ने मान्छे पनि हुँदैन, आफूसँग क्षमता हुँदा हुँदा त्यस्तै प्रकारले चाहिँ एउटा कार्यशील रहनुपर्ने चाहिँ जरुरत छ। हो, म रिटायर भएँ, सामाजिक परिवेश यस्तो छ, तर मैले अब के गरौँ त, के गर्दाखेरि चाहिँ म चाहिँ अझै पनि म चाहिँ आफू एकदमै स्वस्थ बस्न सक्छु, केमा चाहिँ म इन्गेज हुँ भनेर धेरैभन्दा धेरै हुन त हाम्रो समाजमा धेरै हाम्रो ज्येष्ठ नागरिकहरू अगाडि आएर धेरै यस्तो क्लबहरूमा भाग लिने होइन, कता कता जाने, समाजसेवा गर्ने पनि हुनुहुन्छ, तर सबैजनाले गर्नु हुँदैन। र त्यस्तै कारण आफू एकदमै त्यो अलुफ्त भएर घरमा बस्दा होइन, र आफू सक्रिय नहुँदा, आफ्नो दिमाग नचलाउँदा, र कहिले कहिले हुन्छ नि तपाईँ हामीलाई जस्तै केही काम एकदमै गाह्रो लाग्यो, दिमाग चलाउनै मन नलाग्ने, ए यो कुरा मलाई गाह्रो छ, नै नै म सम्झिने मन लाग्दैन भनेर हामी छोड्छौँ नि, र त्यो पनि चाहिँ गर्नु हुँदैन रहेछ। जे कुरा हामीलाई अलिकति दिमागले खेलाउनु पर्यो, यो ब्रेन स्टिमुलेटिङ वर्क भन्छौँ नि हामी, त्यो ब्रेनलाई चाहिँ घुमाउने, हामीले ब्रेनलाई युज गर्ने खालको काम चाहिँ धेरै गर्नुपर्छ भनेर चाहिँ भन्छ। अनि
हजुर, अल्जाइमर रोगका जोखिम के के कारणले गर्दाखेरि यो रोगको जोखिम बढाउँछ, त्यसबारे अलिकति हामी चर्चा गरौँ न।
अब यसको जोखिम चाहिँ कस्तो हुँदो रहेछ भने, एक त तपाईँलाई मैले रिस्क फ्याक्टरको हिसाबमा उमेरले 65 इयर्सभन्दा माथि तान्दाखेरि चाहिँ कतै हुन सक्छ कि भन्ने एउटा जोखिम र ज्येष्ठ नागरिकलाई लाग्ने रोग भनेकोले गर्दा त्यो एउटा जोखिम बढ्दछ भने यो एउटा चाहिँ फेरि परिवारको ऐतिहासिक भन्ने छ। यो चाहिँ हेरिडिटीबाट पनि तपाईँको आमा बुवालाई चाहिँ अल्जाइमर छ भनेदेखि अल्जाइमर हुने चान्स पनि हुन्छ। यो चाहिँ हेरिडिटी पनि हो भनेर पनि भनेको छ। र लिङ्गकै हिसाबले हेर्नु पर्दा चाहिँ यो चाहिँ पुरुषमा भन्दा महिलामा बढी चाहिँ देखाएको छ। तर नेपालको सन्दर्भमा थाहा छैन, किनभने अहिलेसम्म अनुसन्धानहरू केही गरेको छैन यो क्षेत्रमा, होइन। एउटा अनुसन्धान भइसकेपछि नेपाली समाजको अब हाम्रो आफ्नो आफ्नै छ। जसरी अहिले हामीले काम गर्ने क्रममा, यसको किताबहरू पढ्ने क्रममा हामीले बाहिरको किताबहरू, होइन, बाहिरको विश्वको किताबहरू र बाहिर युरोपेली संस्थाहरूले गरेको कामहरू चाहिँ हामीले हेरेर पढेर कहिले ज्ञान सिक्ने कुराहरू चाहिँ गरिरहेको छौँ। र नेपालको सन्दर्भमा चाहिँ हामीसँग हाम्रो समाज छ, हाम्रो नेपाली परिभाषा छ, हाम्रो आफ्नो छ र त्योमा चाहिँ अब हामीले अलिकति यो के अरे कुनै रिसर्चहरू पनि नभएको, अनुसन्धान कुनै संस्थाले पनि नगरेको र अल्जाइमर भन्ने नै त्यसले गर्दा पनि हामी अलिकति चाहिँ साँच्चै यो लिङ्गको क्षेत्रमा चाहिँ पुरुषलाई नै बढी हुने कि र महिलालाई बढी हुने भन्ने हामी भन्न सक्दैनौँ। र विश्वको रिसर्चहरू गरेको हेर्दा चाहिँ धेरै जस्तो चाहिँ महिलालाई रोग लाग्छ भनेर चाहिँ भनिएको छ। अनि जस्तै स्मरण क्षमतामा समस्या हुने, होइन, र सानो बेलामा यदि तपाईँहरूको चाहिँ यो टाउकोमा चोटहरू लागेकोहरू छ भने पनि चाहिँ यो जोखिम चाहिँ अल्जाइमर हुने जोखिम चाहिँ बढ्दछ भन्छ, होइन। र जीवन पद्धति तथा उदासीनता, जस्तै एकदमै जहिले पनि मौज मजामा बिताउने, होइन, अब दिनभरि काम गर्यो, बेलुका त मैले एकदमै बाहिर क्लब जाने, खाने, होइन, ड्रिङ्क्स गर्ने, चुरोट खाने र आफूले आफूलाई कन्ट्रोल नगर्ने, जे जे कुरा गर्नु हुँदैन, होइन, त्यस्तो खालको पनि चाहिँ यसले चाहिँ जोखिम बढाउँछ भनेर भन्छ। अनि कसरत एकदमै कम गर्ने, होइन, र कसरत गर्दै नगर्ने, फिजिकल एक्सर्साइज नगर्ने, होइन, र त्यसले गर्दा खाना पनि एकदमै न्युट्रिसियस फुडहरू के चाहिन्छ, उपयुक्त खाना। खानाकै कुरा गर्दाखेरि पनि अब अहिले हामी नेपाली समाज धेरैभन्दा धेरै युरोपियन खाना, होइन, यो जस्तो ब्रेडहरू हामी धेरै खान्छौँ, प्रोसेस मिटहरू बढी खान्छौँ, होइन, रेड मिटहरू बढी खान्छौँ र त्यस्तो खानाहरू चाहिँ अलिकति हामीले अभोइड गर्नुपर्छ। त्यो खाना चाहिँ हाम्रो लागि न्युट्रिसनलिस्ट पनि हुँदैन र हाम्रो लागि राम्रो पनि होइन, होइन भन्ने खालको त्यो खानामा पनि हामीले चाहिँ आफूले राम्रोसँग खाना खाने र धुम्रपान चाहिँ एकदमै नगर्ने, यो चुरोट खाने चाहिँ एकदमै यो चाहिँ राम्रो होइन नै भनेर भनेको छ। जस्तो अल्जाइमर रोगको चेतावनीमा चाहिँ एउटा चुरोट पनि भनेर भनेको छ भने अर्को चाहिँ तपाईँको यो उच्च रक्तचाप र कोलेस्ट्रोल तथा चिनीको मात्रा एकदमै बढी भएको, जस्तै यो हाइपरटेन्सन, होइन, के भन्छ के उच्च रक्तचाप भन्छ र कोलेस्ट्रोल बढी भएको र एउटा चाहिँ सुगरको रोग, होइन। धेरैभन्दा धेरै अहिले हामीसँग नन कम्युनिकेबल डिजिजमा हेर्नुपर्दा ज्येष्ठ नागरिकलाई लाग्ने रोग नै यही रोगहरू छन् के, होइन। यो हाइपरटेन्सनको रोग भयो, सुगरको रोग तपाईँको प्रत्येक हेर्नुभयो भने प्रत्येक प्रत्येक घर घरमा छ हाम्रो, र त्यसले गर्दा पनि चाहिँ यो जोखिम बढाउँदो रहेछ।
हजुर
र अर्को चाहिँ हामीले गर्नुपर्ने चाहिँ हाम्रो मुटुको हेरविचार, जस्तै मुटुमा हामीलाई आज सानो हार्ट स्ट्रोक भयो भन्छौँ, बुवालाई अलिकति हार्ट स्ट्रोक भयो, हस्पिटल लग्यो, निको भयो, ल्यायो, फेरि भोलिपल्ट पनि अलिकति हार्ट स्ट्रोक भयो, 3-4 महिनापछि पनि भयो, अनि निको भयो, ल्यायो, होइन। र यो पनि हुनु चाहिँ राम्रो होइन, यो पनि यसले चाहिँ अल्जाइमरलाई निम्ताउँछ। जस्तै हार्ट स्ट्रोक हुँदा हुँदा चाहिँ यसले चाहिँ दिमागको नसाहरूमा नै असर पर्ने भएकोले गर्दाखेरि चाहिँ यो खालको चाहिँ जोखिम चाहिँ बढ्दो रहेछ र हामीले हाम्रो मुटुलाई पनि एकदमै राम्रो हेरविचार गर्नुपर्छ भन्ने चाहिँ छ यसमा चाहिँ।
हजुर, हामीले अल्जाइमरको बारेमा धेरै जानकारी लियौँ। होप हर्मिटेज नेपाल यहाँ अध्यक्ष रहनुभएको संस्थाले यही क्षेत्रमा काम गरिरहेको छ। यो संस्थाले के के काम गर्दैछ, कसरी चाहिँ नि अल्जाइमरका रोगीहरूलाई कसरी सेवा दिँदैछ, अलिकति त्यसबारेमा पनि केही जानकारी ल्याउन।
हजुर, धन्यवाद हरिजी। कस्तो छ भनेदेखि हामीले यो पहिला चाहिँ के गर्यौँ भने हामीले होप हर्मिटेज प्राइभेट लिमिटेड भनेर हामीले होम क्लब र डे केयर सेन्टर सुरु गऱ्यौँ। यो लाजिमपाटमा तपाईँको नेपाली चुलोको अगाडि अपोजिटमा छ। अनि हामीले चाहिँ यो सुरु गर्दाखेरि चाहिँ तपाईँको धेरैभन्दा धेरै अल्जाइमर्स भएका आमा बुवाहरू आउनु थाल्नुभयो। धेरैभन्दा धेरै अल्जाइमर्स भएका आमा डे केयर सेन्टरमा पनि बढीमा बढी हाम्रोमा चाहिँ अल्जाइमर भएका आमा बुवाहरू आउनु थाल्नुभयो। अन्त त्यस्तो हुँदाखेरि चाहिँ कस्तो भयो भनेदेखि हामीलाई पनि थाहा थिएन पहिला, होइन, अनि हामीलाई पनि थाहा थिएन। अनि बिस्तारै चाहिँ हामीले चाहिँ के अरे अब यो त एकदमै नेपालमा त कहीँ पनि रहेन रहेछ अल्जाइमर। एक त ज्येष्ठ नागरिक भनेर ज्येष्ठ नागरिकको सवाल, त्यसलाई पनि मार्जिनलाइज, कोही पनि बोलिदिनु हुँदैन। अर्को त तपाईँको यस्तो ठुलो समस्या रहेछ, यो समस्यालाई त हामीले केही छैन र हामीले चाहिँ the hope Hermitage private लिमिटेडलाई चाहिँ हामीले चाहिँ ज्येष्ठ Alzheimer's and dementia care centre भनेर चाहिँ सुरु गऱ्यौँ। र अहिले चाहिँ धेरैभन्दा धेरै त्यहाँ आमा बुवाहरू धेरै यस्तो पनि छ, हामीले इन होम केयर सर्भिस पनि दिइरहेको छौँ। त्यहाँबाट चाहिँ नर्स घर घरमा पठाइदिने या त आमा बुवालाई चाहिँ घरमै हामीले केयरटेकर पठाउने, त्यसरी चाहिँ गरिरहेको छौँ। र त्यो गर्दाखेरि चाहिँ तपाईँको हामीलाई के भयो भने होइन, यसमा त अलिकति काम गर्नै पर्ने रहेछ भनेर चाहिँ हामीले हाम्रो सिस्टर कन्सर्न भनेर होप हर्मिटेज नेपाल भनेर एनजिओ दर्ता गरेर र एनजिओलाई चाहिँ हामीले अल्जाइमरमै विशेष काम गर्ने भएर अहिले चाहिँ हामीले चाहिँ यो मन्त्रालयसँग मिलेर र हाम्रो स्टेक होल्डरसँग मिलेर ज्येष्ठ नागरिकमा काम गर्नुहुने सबै अर्गनाइजेसनहरूसँग मिलेर चाहिँ हामीले यो स्पेसली काम चाहिँ अहिले चाहिँ जनचेतनामूलक कार्यक्रम, यो जनचेतना सेन्सिटाइजेसन प्रोग्राममा हामीले चाहिँ बढीभन्दा बढी फोकस गरिरहेको छौँ।
हजुर, यो अल्जाइमर्स डिमेन्सिया रोगको रोकथाम कसरी गर्न सकिन्छ? हामीसँग समय छोटो छ, बुँदागत रूपमा मात्रै हामी जान सक्छौँ।
यो चाहिँ हालसम्म अल्जाइमर डिमेन्सिया रोगको निवारण गर्न औषधि त पत्ता लागिसकेकै छैन होइन। अनुसन्धानले के देखाउँछ भने स्वस्थ दिमागको साथै स्वस्थ जीवनशैली अपनाउनु व्यक्तित्वमा बिर्सिने रोगको खतराले चाहिँ कम गर्दछ र मद्दत यसैले पुर्याउँछ भन्ने छ। र शारीरिक रूपले पनि त्यही अघि मैले भनिहालेँ यहाँलाई, क्रियाशील रहनुपर्नेछ र मुटुको हेरविचार गर्नुपर्नेछ, सन्तुलित पोषिला खानेकुरा खानुपर्दछ र हामी काम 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 भन्ने लागिरहेको छौँ नि, हामीले आराम पनि चाहिन्छ हाम्रो जीवनलाई होइन, र मस्तिष्कलाई चुनौती दिने खालको क्रियाकलापहरू गर्नुपर्छ भनेर चाहिँ हामीले यस्तो प्रकारले चाहिँ रोकथाम गर्न सक्दछौँ।
हजुर, र भोलि 21 सेप्टेम्बर विश्वभर यो दिवस मनाइँदैछ, अल्जाइमर दिवसको रूपमा विश्वभर मनाइँदैछ।
हजुर हजुर।
नेपालमा के कसरी मनाइँदैछ त
नेपालमा चाहिँ तपाईँको हामीले यो सेप्टेम्बर महिनाभरि नै अल्जाइमर मन्थ है, सेन्सिटाइजेसन मन्थ भनेर चाहिँ यो तपाईँको अल्जाइमर दिवस मनाउने क्रम चाहिँ यो अल्जाइमर डिजिज इन्टरनेसनल भन्ने एउटा संस्था छ, जो चाहिँ धेरै वर्ष अगाडिदेखि काम गरिरहेको इन्टरनेसनल अर्गनाइजेसन हो।
मन्थको रूपमा?
त्यसकै मापदण्डमा रहेर चाहिँ यो अल्जाइमर डे 21 सेप्टेम्बरमा र अल्जाइमर मन्थ भन्ने मनाएको छौँ। र हामीले चाहिँ यो महिनाभरि नै विभिन्न कार्यक्रम गरेर चाहिँ अल्जाइमर मन्थ मनाइरहेको छौँ भने भोलि चाहिँ 21 सेप्टेम्बरमा चाहिँ हामी भोलि बिहान ज्येष्ठ नागरिक महासङ्घ लगायत हामीले चाहिँ बिहान एउटा र्याली निकाल्दैछौँ, जुन चाहिँ र्याली चाहिँ यो हनुमान ढोकाबाट निक्लेर चाहिँ शान्ति बाटिकामा बिहान 7 बजीबाट सुरु हुन्छ। र त्यसपछि चाहिँ हाम्रो यो होप हर्मिटेज नेपालले नै यो मनासलु होटलमा चाहिँ यो एउटा इन्टरेक्सन प्रोग्राम राखेको छ, जुन चाहिँ इन्टरेक्सन प्रोग्राममा यो वर्ष चाहिँ अलिकति फरक, पहिलाको वर्षतिर हामीले चाहिँ अल्जाइमर रोगै के भनेर गरिरहेको थियौँ भने यो वर्ष चाहिँ हामीले हाम्रो फ्यामिली मेम्बरहरूलाई चाहिँ अगाडि बोलाएर उहाँहरूको समस्या र स्पेसली स्टेक होल्डरहरू अगाडि राखेर चाहिँ उहाँहरूले उहाँको समस्या, किनभने जति जे काम गर्दाखेरि पनि कस्तो हुन्छ भने तपाईँ हामी एक्टिभिस्ट हो, हामीले गर्ने काम छँदैछ, जब राइट होल्डर अगाडि आएर बोल्छन् र त्यो चाहिँ अलिकति सुनिन्छ कि सरकारले भन्ने प्रकारले चाहिँ हामीले भोलि चाहिँ इन्टरेक्सन प्रोग्राम 10 बजीदेखि 1:30 बजीसम्म गर्दछौँ। र त्यो पछि चाहिँ हामी चाहिँ ग्रान्डी हस्पिटलमा हाम्रो मेमोरी क्लिनिकको चाहिँ उद्घाटन, र यो चाहिँ पहिलो नेपाल काठमाडौँको हिसाबमा पहिलो ग्रान्डी हस्पिटलले चाहिँ मेमोरी क्लिनिक चाहिँ उद्घाटन गर्दैछ, जहाँ चाहिँ भोलिदेखि पछाडि चाहिँ हामी सबै नेपालीहरू चाहिँ यदि हामीलाई अल्जाइमर लागेको जस्तो लागेछ भने चाहिँ हामी त्यहाँ गएर हाम्रो परीक्षण गर्न सक्छौँ।
हजुर, यति धेरै जानकारी लगाई हामी यहाँलाई धन्यवाद दिन्छौँ। आजको लागि विचार मञ्चको निर्धारित समय सकिसकेको छ। मित्रहरू, आज हामीले विशेष गरिकन ज्येष्ठ नागरिकलाई हुने रोग अल्जाइमरको बारेमा चर्चा गऱ्यौँ। ज्येष्ठ नागरिक आफैमा माननीय व्यक्तित्व हुनुहुन्छ, परिवारको पूजनीय सदस्य हुनुहुन्छ। उहाँहरूको स्याहार सम्हार गर्नु परिवारका सदस्यहरूको कर्तव्य हुन जान्छ र अल्जाइमर रोगबाट बच्न र रोगबाट ग्रस्त हुनुहुन्छ भने उहाँहरूको बचावटको लागि परिवारको भूमिका महत्त्वपूर्ण हुने कुरा आज हामीले प्रमिला बज्राचार्य थापासँगको अन्तर्क्रियाबाट जानकारी लियौँ। तपाईँको परिवारमा पनि त्यस्ता नागरिकहरू हुनुहुन्छ भने तपाईँको भूमिका अहम हुनसक्छ। तपाईँले उहाँहरूको स्याहार सम्हारमा विशेष ध्यान दिनुपर्ने हुन्छ। भोलि विश्व अल्जाइमर दिवस रहेको छ। होप हर्मिटेज नेपालले दुईटा कार्यक्रम, तिनवटा कार्यक्रम गर्दैछ। बिहान 7 बजे र्याली छ, त्यस पछाडि होटल मनास्लुमा अन्तर्क्रिया कार्यक्रम छ, त्यस पछाडि ग्रान्डी हस्पिटलमा भोलि उद्घाटन हुँदैछ। यो अल्जाइमर रोगको परीक्षण गर्ने भोलिबाट चाहिँ त्यहाँ उद्घाटन हुँदैछ। तपाईँको परिवारका नागरिक सदस्यहरूलाई पनि त्यो रोग लागेको हो कि भन्ने लक्षण देखिन्छ र त्यसको एकिन निक्रोल गर्न चाहनुहुन्छ भने भोलिदेखि ग्रान्डी हस्पिटलमा त्यो सुविधा उपलब्ध हुनेछ। यति भन्दै आजको लागि भने विचार मञ्चबाट आजको अतिथि प्रमिला बज्राचार्य थापा र म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभ दिन।
नमस्कार।
Radio City 98.8.
जति खाए उति यो खाउँ खाउँ लाग्छ किन गोल्डन प्रिमियम कुकी।
बिहान साँझ या कुनै क्षणमा
गोल्डन प्रिमियम कुकी। ओहो मनले त यो कहाँ मान्छ र, बाँडी चुडी खाऊ गीत गाउँ
अनि माया लाऊ,
हामी सबै रमाउँ।
Golden premium cookies.